जाडो सिजनमा देख्न सक्नुहुन्छ हामीले सिजन चेन्ज भएको जुन बढी सिजन बढी चिसो समयमा छ, यो सिजनमा पनि हामीले मौरीले कसरी काम गरिरहेको छ भन्ने कुराहरू चाहिँ हामी खोजी गरिरहेका छौँ। त्यसका लागि हामीले ठ्याक्कै यो सिजनमा पनि मौरीले काम गर्दाखेरि कुन अवस्थाबाट काम गरिरहेको छ त, उनीहरूले गर्नुपर्ने ठ्याक्कै कामहरू गरिरहेको छ छैन त, मौरी कति एक्टिभ छन् र कसरी मौरीहरू चाहिँ आफ्नो जुन घारमा चाहिँ काम गरिरहेका छन् भन्ने कुराहरू देखाइरहेका छौँ। अलिकति हामीले ठ्याक्कै यसमा पातलो खालको फ्रेम ग्याप बनाएर राखेको कारणले गर्दा कुनै भागमा चाहिँ अलिकति डबल पनि काम गरिरहेको रहेछ। त्यस कारणले गर्दा अब हामी यसलाई अलिक चिसो पनि छ, ठ्याक्कै हामी धेरै ग्याप पनि बनाउँदैनौँ, अलिकति एकै ठाउँमा जस्तै बनाएर राख्छौँ। थोरै ग्यापमा पनि हामी राख्न चाहन्छौँ, जसले गर्दा मौरीहरू चाहिँ अलिकति जाँगरिलो होस् भन्नका लागि पनि हामीले यो तरिकाबाट हामीले राखिरहेका छौँ। देख्न सक्नुहुन्छ आफूले गरिरहेको कर्ममा पनि हामीले धेरै कुराहरू विश्वास गर्नुपर्ने र त्यसको पनि एउटा सीमित क्राइटेरिया पनि हुनसक्छ नि त। अलिकति यो चाहिँ यो घारको मौरी चाहिँ अलिकति छुच्चो टाइपको भएको कारणले गर्दा मौरीहरू चाहिँ अलिकति तिनीहरूलाई चाहिँ हामीले काम गर्ने सही समयमा काम गरिरहेको छन् भन्नुभन्दा नि अलिकति छुच्चो मौरी यस्तो चिसोमा पनि मान्छेलाई टोक्ने र बढी उड्ने भइरहेको छ। हुन त यसलाई हामीले जुन सिजनमा पनि हेर्न सक्छौँ, अलिकति हामीले सेफ्टी भएर पनि काम गर्नुपर्ने हुनसक्छ नि त। जुन पाइते समयमा हामीले यदि काम गऱ्यौँ भनेदेखि यिनीहरू पनि अलि अत्तालिने र जुन धेरैभन्दा धेरै चाहिँ आक्रोशित हुने पनि हुनसक्छ नि साथीहरू। यसरी चाहिँ मौरी चाहिँ चाकाहरू चाहिँ थप्ने क्रमहरू जारी छ। बढी मात्रामै मह पनि राम्रैसँग लगाएको छ यसमा। चाकाहरू थप्ने क्रम अलिकति मौरी बढी भएको कारणले पनि यसमा चाहिँ धेरै हुनसक्छ। यसमा पनि चाकाहरू थप्ने क्रमहरू जारी छ, देख्न सक्नुहुन्छ। यस्तो मजाले काम गरेर चाहिँ उनीहरूले चाहिँ चाकाहरू थपिरहेको छ। यसमा पनि प्रशस्त मात्रामा मौरीहरू चाहिँ छन्। यसमा पनि मह लगाएको छ। अब यो हामीले ठ्याक्कै यो सिजनमा अब भर्खरै एकै महिना अगाडि मात्रै आएको मौरी भएकोले गर्दा हामी यसमा मह चाहिँ निकाल्न चाहँदैनौँ, निरीक्षण चाहिँ गर्न सक्छौँ साथीहरू। पटक पटक 15 दिन 10 दिनमा हामीले यदि निरीक्षण गरिराख्यौँ भनेदेखि यिनीहरूले चाहिँ काम गरेको कस्तो अवस्था छ त, तिनीहरूको कामको प्रकृति पनि हामीले हेरेर गर्न सक्छौँ। जसले गर्दा चाहिँ हामी असाध्यै धेरैभन्दा धेरै साथीहरूले चाहिँ यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने कुराहरू पनि धेरै हुनसक्छ। अब यसमा चाहिँ हामी फ्रेम पनि थप्दै जान्छौँ साथीहरू। फ्रेममा उनीहरूले काम बढाउँदै गइसकेपछि हामीले फ्रेम पनि थप्नुपर्छ र ग्याप पनि एकदम थोरै, चिसो बढ्दै गइसकेपछि ग्याप पनि अलिकति थोरै बनाउँदै जानुपर्छ, जसले गर्दा एउटैमा दुईवटा चाका पनि हालिरहेको छ नि यसमा। किनभनेदेखि हामीले फ्रेम चाहिँ पातलो बनाएको कारणले गर्दा अब फ्रेमलाई हामीले एकदम नजिक बनाइसकेपछि यिनीहरूले एउटामा नभए अर्कोमा काम गर्छ, यसमा डबलमा काम गरिरहेको छ, देख्न सक्नुहुन्छ है। मौरी असाध्यै कर्मी मौरीहरू असाध्यै धेरै मात्रामा छन् यसमा, सोचेभन्दा असाध्यै धेरै मात्रामा कर्मी मौरीहरू छन्, जसले गर्दा यिनीहरू चाहिँ असाध्यै एक्टिभेट ढङ्गले चाहिँ काम गरिरहेका छन् साथीहरू भन्न चाहन्छु। र हामीले यसरी मौरीहरू चाहिँ पटक पटक हामीले निरीक्षण गरिरहँदा हेरिरहँदा पनि यिनीहरूको चाहिँ काम गर्ने चाहिँ अलिक बढी हुँदो रहेछ साथीहरू। विभिन्न कुराहरू ढुसीहरू लगायतका फोहोर कुराहरू हुने सम्भावना हुन्छ, जसले गर्दा हामीले यिनीलाई हटाउनका लागि चाहिँ यिनीहरूलाई चाहिँ अलिकति राम्रो र सही तरिकाले नै मौरीहरूको चाहिँ निरीक्षण गर्नुपर्छ साथीहरू। अब यसलाई हामी पुरै ग्याप बनाएर एकै ठाउँमा नजिक पार्छौँ र थप फ्रेमहरू पनि थपिदिन्छौँ। कम्ती पनि 10वटा फ्रेम त बनाउनु पऱ्यो। 10वटा फ्रेम भरिसकेपछि हामी यसलाई पनि दुई भागमा विभाजन गरेर दुईवटा घार बनाउन चाहन्छौँ, जब यिनीहरूले रानी कोष हाल्न सुरु गरिसकेपछि भन्न चाहन्छु। र यस्तै हो, अब राम्रैसँग काम गरिरहेको छ मौरीले भन्नुपर्छ साथीहरू। ल यसलाई पुरै ग्याप बनाएर हामी छोड्न चाहन्छौँ। जबसम्म हामी मौरीले चाहिँ एकदम स्पेसल ढङ्गले राम्रो तरिकाले र असाध्यै राम्रो तरिकाले काम गर्नका लागि पटक पटक निरीक्षण गर्ने, कुन तरिकाले काम गरेको छ भन्ने कुरा थाहा पाउनुपर्छ। हस्त सम्पूर्णलाई नमस्ते, टक्राउँदै बिदा हुन्छौँ।